नमस्ते, म करुणा, हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म सुजीको टेस्टी ब्रेकफास्ट अप्पमको रेसिपी बनाउन जाँदैछु। हजुरहरूले टिफिनमा पनि लिएर जानु सक्नुहुनेछ अनि नानीहरूको लागि पनि टिफिनमा हालेर स्कुलमा लन्चको लागि पठाउन सक्नुहुनेछ। एकदमै हेल्दी अनि साथसाथै टेस्टी पनि हुन्छ। प्लिज भिडियोलाई स्किप नगरी हेरिदिनुहोस् अनि मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिदिनुहोस्। अब हामी रेसिपीपट्टि लागौँ। मैले सबैभन्दा पहिला 1 कप सुजी लिएको छु, यो नर्मल सुजी हो। त्यसपछि हाफ कप दही, त्यसपछि 1/4 कप पानी लिएको छु, नर्मल पानी। अब यो तिनवटा इन्ग्रिडियन्ट्सलाई एकदमै राम्रोसँगले मिक्स गर्दैछु। दही, पानी र सुजी चाहिँ एकदमै राम्रोसँगले मिक्स हुनुपर्छ। 1 कप सुजीको लागि आधा कप दही र आधा कप पानी चाहिन्छ। मैले यहाँ फर्स्टमा चाहिँ 1/4 कप हालेको छु, पछि म फेरि 1/4 कप एड गर्छु। अब मैले यति मिक्स गरिसकेपछि यो सुजीलाई म फर्मेन्ट हुनुको लागि 15 मिनटको लागि म छोपेर राख्दैछु। सुजी फर्मेन्ट हुँदै गर्दा मैले भेजिसहरू पनि काटेर रेडी गरिसकेको छु। प्याज, हरियो धनियाँ, टमाटर, क्याप्सिकम र गाजर। मैले जम्मै भेजिटेबलहरू डाइस गरेर काटेको छु। अब हेरौँ, सुजी एकदमै राम्रोसँगले ढाडिएछ। हेर्नुहोस् त, पानीले राम्रोसँगले भिजेछ र एकदम हार्ड भएछ। र म फेरि 1/4 कप पानी हाल्दैछु। जम्मा हाफ कप पानी भयो। अब फेरि म यसलाई राम्रोसँगले मिक्स गर्दैछु। एकदम राम्रो मिक्स गर्नुपर्छ, यसमा कुनै लम्प्स बस्नु हुँदैन। त्यसपछि म जम्मै अघि काटेर राखेको सब्जीहरू हाल्दैछु, भेजिटेबलहरू। यो एकदमै यसरी भेजिटेबल हाल्नाले एकदमै हेल्दी हुन्छ ब्रेकफास्ट, विशेष गरी नानीहरूलाई एकदमै हेल्दी हुन्छ। अब यसलाई पनि राम्रोसँगले मिक्स गर्नुपर्छ। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, घन्टीलाई पनि बजाइदिनुहोस्। अब म स्वादअनुसार नुन हाल्दैछु। त्यसपछि फेरि अलिकति 1 टेबल स्पुन जति पानी एड गरेँ। यतिको कन्सिस्टेन्सी बनाउनुपर्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिदिनुहोस्। अब म यो सुजीको ब्याटरमा तड्का लगाउनुको लागि ठुलो चम्चीको 1 चम्ची तोरीको तेल तताइसकेको छु। त्यसपछि आधा चम्ची, सानो चम्चीको आधा चम्ची तोरी अनि करी पत्ता, त्यसपछि 1/4 टिस्पुन हिङ हालेर यसलाई मजाले तड्का लाउँछु। मैले करी पत्ता चाहिँ फ्रेस लिएको छुइनँ, मैले चाहिँ यसरी ड्राई गरेर बट्टामा राखेको छु। अब यो तड्का मजाले सुजीको ब्याटरमा हालेर एकदमै राम्रो मिक्स गर्दैछु। स्पोन्जी बनाउनको लागि सोडा हाल्नु एकदमै जरुरी छ। म यहाँ आधा चम्ची सोडा हाल्दैछु, हाफ टी स्पुन सोडा हालेर यसलाई अब राम्रोसँगले मिक्स गर्दैछु। अब यो सोडा हालिसकेपछि चाहिँ ढिलो गर्नु हुँदैन, एकदमै छिटो छिटो गरेर हामीले पकाउनुपर्छ। अमिलोमा, दहीको अमिलोमा सोडा मिक्स हुँदा चाहिँ एकदम राम्रोसँगले फुल्लेर स्पोन्जी हुन्छ। अब यतिको कन्सिस्टेन्सी ठिक्क छ। अब मैले यस्तो किसिमको पेन लिएको छु, हेर्नुहोस् त, मैले यो मेसोबाट मगाएको हो। ब्याक साइडमा यस्तो छ, नन स्टिक पेन छ। अब यस्तो किसिमको पेन लिनुहोस् हजुरले पनि। मैले यसमा तेलले ग्रिस गर्दैछु। अब मैले यो मिडियम फ्लेममा बसाइसकेको छु र तेल मजाले तातिसकेपछि चाहिँ फ्लेमलाई लो गर्नुपर्छ। अब म ब्याटर हाल्दैछु, हेर्नुहोस् त, यसरी एक एक चम्ची गरेर हाल्दैछु। एक चम्चीभन्दा बेसी हाल्नु हुँदैन। हेर्नुहोस् त, यसरी एउटा एउटा गरेर हाल्दैछु। अब मैले जम्मै हालिसकेँ। अब म यसलाई 5 मिनटको लागि छोपेर पाक्न दिन्छु। 5 मिनट पनि भइसक्यो। अब हेरौँ, वाउ, हेर्नुहोस् त कस्तो राम्रोसँगले पाकेछ। अब सबैलाई म फ्लिप गर्छु, यसरी पल्टाउनु पर्छ। अब फेरि अर्कोपट्टिबाट पनि पाक्न दिनको लागि 5 मिनट छोपेर लो फ्लेममा छोडिदिन्छु। 5 मिनट भइसक्यो। हेर्नुहोस् त, वाउ, कति राम्रोसँगले पाकेछ। अब हाम्रो हेल्दी र टेस्टी सुजीको ब्रेकफास्ट रेडी भयो र म ट्रेमा पनि हाल्दैछु। हजुरहरूले आफ्नो नानीहरूको चोइसको अनुसार सब्जी हाल्नु सक्नुहुन्छ। सब्जी मन पराउँदैन भने प्लेन सुजीको मात्रै पनि बनाउन सक्नुहुन्छ। अब मैले हजुरहरूसँग सर्भ पनि गरिसकेँ। मैले चाहिँ टमेटो केचपसँग गरेको छु। अनि तातो तातो चिया त खाजामा हुनु नै पर्यो। तातो चिया अनि टमेटो केचप। अब म एउटा टेस्ट गरेर पनि भन्नेछु कस्तो भयो भनेर। Wow, so tasty, super tasty भएछ। म चाहिँ मेरो नानीहरूलाई यसरी नै सुजीको अप्पम बनाएर लन्चमा पठाउने गर्छु। अब हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोस् अनि भन्नुहोस् होला कस्तो भयो भनेर। Thank you for watching. Bye bye. Meet you in the next video.